धरानमा छौँ र श्रम संस्कृति पार्टी धरानमै जन्मियो र आज उसले आफ्नो ऐतिहासिक एउटा आमसभा गर्दैछ। त्यसै सेरोफेरोमा यतिखेर हामी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवार आशा लामाजीसँग छौँ। नाना नमस्कार।
नमस्कार।
चलो जय श्रमदान। यसै भन्नुहुन्छ होला नि तपाईँहरूले।
हजुर,
तपाईँ ठ्याक्कै धरानमा भेटिनु भएको छ अहिले यतिखेर होइन? म पनि ठ्याक्कै तपाईँसँग बाइचान्स भेट भयो। के कति काम लिएर आउनु भएको थियो पूर्व?
मेरो पूर्वको भ्रमण चाहिँ अनि झापा नम्बर 5 समीर तामाङ भाइको घर दैलो प्रोग्राममा सामेल हुन म आएको थिएँ।
हजुर। आहा।
किनभने उहाँ जुन 5 नम्बर चाहिँ आज जुन सेन्टर देशको नजर त्यसमा परिरहेछ।
आहा। हजुर।
एउटा हुनुहुन्छ एक्स प्रधानमन्त्री, अर्को आफूले बनाएको प्रधानमन्त्री र एउटा हाम्रो समीर तामाङज्यू हुनुहुन्छ स्मार्टोको। सो यो एउटा भिडन्त छ, डरलाग्दो भिडन्त। त्यसको चाहिँ एउटा ऐतिहासिक क्षण हो यो। त्यसको लागि चाहिँ म पनि यो क्षणमा, यो पलमा सामेल हुनको लागि चाहिँ म आएको।
त्यहाँको माहौल मानिसहरूले त फेरि बालेन शाह र केपी ओलीको अगाडि समीरजीलाई त गन्तीमा ल्याइरहेको देखिँदैन।
एउटा कुरा म के भन्न चाहन्छु, नेपालको राजनीति र नेपालको जनताको माइन्डसेट कस्तो छ भने हिजो जसरी चलिरहेको थियो उनीहरू त्यही त्यही तरिकाले चलिरहनु भएको छ र त्यो माइन्डले चाहिँ त्यो मिडिया होस् या सर्टेन पब्लिक होस्, उनीहरूले कहिले पनि नयाँ एउटा के अरे चेन्ज होइन त्यो देख्नु सक्नुहुन्न कि देख्नु सक्नुहुन्न भन्छु। त्यसै कारण चाहिँ उहाँले समीर तामाङलाई ओझेलमा राखिरहनु भएको छ। बट
सम्पूर्ण नेसनल मिडियाहरू जस्तै अन्नपूर्ण पोस्ट, रातोपाटी, सेतोपाटी, कान्तिपुर टिभी लगायतका कान्तिपुरका डिजिटल जति पनि उसको प्लेटफर्महरू छ त्यो सबै प्लेटफर्मले चाहिँ उनलाई चाहिँ वा श्रम संस्कृति पार्टीका अन्य उम्मेदवारहरूलाई चाहिँ कतै न कतै ओझेलमा पारिरहेको देखिन्छ क्या। के भन्नुहुन्छ तपाईँ यसमा? यो तपाईँहरू श्रम संस्कृति पार्टीलाई चाहिँ गन्तीमा ल्याउने हैसियत नभएरै हो कि वा त श्रम संस्कृति पार्टीसँग डर आएर हो? के देख्नु भएको छ तपाईँ?
उहाँहरू जुन तरिकाले नेपालमा जन्मेको मिडिया छ नि, त्यो मिडिया हर्क सम्पाङलाई सपोर्ट गर्नुको लागि जन्मेको होइन, परिवर्तनको लागि उनीहरू जन्मेको होइन, उनीहरूको आफ्नो एउटा एजेन्डाको लागि जन्मिनु भएको हो र त्यो आफ्नो एजेन्डालाई छोडेर उहाँ केही गर्नुहुन्न। तर अबको यो इलेक्सनको बादमा रिजल्टहरूले बताउनुहुन्छ उहाँहरू को रहेछ भन्ने कुरा।
तपाईँ मान्नुहुन्छ यो इलेक्सन पछि अब लगभग 5-7 दिनपछि इलेक्सन छ होइन, त्यसपछिबाट यो नेपालको इतिहास जसरी अहिलेसम्म चलि आएको यो जुन खालको कन्डिसन छ, यो कन्डिसन चाहिँ थोरै फेरबदल हुन सक्छ?
डेफिनेटली। हिजोको दिनमा मैले धेरै ठाउँ भनेको छु, हिजोको दिनमा नेपाली जनताको अगाडि चोइस थिएन। इना मिना डिका भन्थ्यो, जुन चाहिँ आउँथ्यो त्यसलाई दिन्थ्यो vote, because they had no choice. जब तपाईँको अगाडि चोइस छैन भने तपाईँ जे अगाडि छ त्यसलाई नै भोट हाल्ने थियो। तर आज नेपाली जनताको अगाडि पनि एउटा के भने एक्जामिनेसन दिने घडी आएछ। नेपाली जनताले पनि आफूलाई चिनाउने समय आएको छ। हिजो थिएन तपाईँकोमा चोइस र तपाईँले जोसुकैलाई भोट दियो अगाडि जो थियो, तर आज तपाईँहरूको अगाडि हर्क सम्पाङज्यू श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर आउनु भएको छ। अब पनि तपाईँले देख्नु सक्नु भएन भने चाहिँ नेपाली जनता अन्धा बहिरा काना भन्नुपर्छ।
It is possible. Do you think?
I believe in change. There is nothing but change. यदि यो संसारमा कुनै चिज कन्सटेन्ट हो भने चेन्ज हो। Why we don't believe that change is possible and it is inevitable? Change नभइकन हुँदै हुँदैन।
तर तपाईँहरूलाई त यो केटाकेटी आए अलिअलि खेलाए मट्याङ्ग्राको नास पाराले पनि कतै कतै व्याख्या गरेको सुनिन्छ। यो विश्लेषक भनिएकाहरू होइन, अन्य दलका चाहिँ आफूलाई भयङ्कर सम्झिनेहरू वा यो समाज चाहिँ मैले चलाएको छु, यदि यो समाजमा म भइनँ भने चाहिँ यो समाजै रहँदैन भन्ने खालका मान्छेहरू पनि त छन् नि त यहाँ त।
होला नि त। जो मान्छेले म
उनीहरूले त तपाईँहरूलाई फेरि पनि त्यो त्यत्रो अस्तित्वको मान्दै गएको देखिँदैन।
नै मलाई सुन्नु एउटा, let me be very clear, र नेपाली जनतालाई पनि म प्रश्न भन्न चाहन्छु, यहाँनिर नेपालले गौरव गर्ने के छ र? के छ नेपाली जनताले गौरव गर्ने कुरा यो देशमा के छ? ऋणमा डुबेको छ मेरो देश। अझै पनि यो नेता सही त्यो नेता सही, Harka Sampang can do nothing भन्नु मिल्यो?
हर्क सम्पाङज्यूले गरेको देख्नु भएको छैन धरानमा? उहाँले 10 वर्षदेखि गरेको कामहरू कसैले देख्नु भएको छ? मूल्याङ्कन नगर्ने, केलाई मूल्याङ्कन गर्ने? यो प्रश्न छ नेपाली जनतालाई पनि। अब
तर अहिले हामी यतिकै भर्खरै मात्रै यो थोरै धरानको केही चिया चौतारीहरूतिर बसेर यसो हामीले सुन्यौँ, तपाईँहरूले योचोटि कसलाई भोट दिँदै हुनुहुन्छ भन्दै गर्दाखेरि त कतै न कतै फरक स्वरहरू सुनिन्छ।
त्यो फरक स्वर, यहाँले जुन फरक स्वर सुन्नुभयो त्यसलाई मात्रै एट्र्याक्ट गर्नुभयो, तर हजारौँ लाखौँ जुन चाहिँ हर्क सम्पाङ भन्ने स्वर चाहिँ किन सुन्नु सक्नु भएन? कोही बेला हाम्रो माइन्ड सेट पनि यस्तो हुन्छ, नेगेटिभ चाहिँ हामी टक्कै समात्छौँ। This is human mind है। ह्युमन माइन्ड कस्तो छ भने नेगेटिभ कुरा चाहिँ हामी समात्छौँ, त्यसलाई बिलिभ गर्छौँ, र पोजिटिभ कुरा हामी एक्सेप्ट गर्दिनँ र बिलिभ पनि गर्दिनँ। जबकि आवाजहरू यहाँ एटलिस्ट यो ठाउँमा जहाँ पनि माटोमय भएको छ त्यहाँ पनि त्यो फरक आवाजलाई चाहिँ किन ध्यान दिनुहुन्छ? 99% पोजिटिभ आवाजलाई चाहिँ नसुन्ने, त्यो 1% नेगेटिभ आवाज। हामी त म यति भन्छु, हामी 30% नेगेटिभ आवाज पनि सुन्दिनँ, किन 17% आवाज चाहिँ यहाँ छ क्या, त्यसलाई सुन्ने हो हामी।
ओके, नाइस वान है। तपाईँ मधेस प्रदेश हुँदै तपाईँ झापासम्म पुग्नुभयो, यो यात्रा तपाईँ के का लागि गरिरहनु भएको छ?
ओके, यो मेरो यात्रा चाहिँ म घर दैलो चाहिँ सिर्फ झापाको लागि थियो होइन, तर यस पुग्यो।
तपाईँ सुदूरपश्चिम पनि पुग्नुभयो,
यो चाहिँ मेरो समीक्षा हो।
मानिसहरूले के भनिरहेका छन् भनेर तपाईँ बुझ्दै हुनुहुन्छ।
मानिसले के भनिरहेको छ त सेकेन्ड्री कुरा हो। मेरो प्रतिनिधिहरू जो जो प्रत्यक्षमा उठ्नु भएको छ, समानुपातिकमा उठ्नु भएको छ, उहाँहरूले चाहिँ कतिको मेहनत गरिरहनु भएको छ त्यो माटोलाई जिताउनु त्यो आफ्नो जिल्लामा, त्यसको प्रशिक्षण थियो मेरो।
आशा लामाजी, तपाईँ व्यक्तिगत रूपमा मैले जान्दै गर्दाखेरि एक अव्वल महिला हुनुहुन्छ जसले आफ्नो जीवनको 30औं वर्ष चाहिँ सोसियल वर्क एन्ड सोसियल एक्टिभिटिजमा लगाउनु भयो होइन।
यस
Now you're in politics है।
yes,
तपाईँ के सोच्नुहुन्छ अब तपाईँ चेन्जको लागि के गर्न सक्नुहुन्छ त? यो मानिसहरूले त तपाईँ जस्तै कति आए कति गए भन्छ क्या,
म जस्तो कति आयो कति गएकै छैन, म जस्तो एउटै नमुना आएको पहिलोचोटि।
you are the first.
यहाँले कसरी भन्नुहुन्छ कि म जस्तो कति आयो कति गयो? को आएको थियो म जस्तो?
होइन, मै हुँ भन्नेहरू त कति आए कति गए नि त।
मै हुँ भन्नेको कुरा पनि छैन यहाँ, मै हुँ भन्ने कुरा छैन।
तपाईँलाई घमण्डी भन्छन् क्या मान्छेहरूले।
मलाई घमण्डी भन्नै पर्छ, भन्नै पर्छ, because म यो देशलाई, मेरो चेलीबेटीहरूलाई, मेरो वैदेशमा गएको भाइ बहिनीहरूलाई, अन्यायमा परेको मान्छेहरूलाई, उहाँहरूको लागि भ्रष्टाचारीको विरोध म मात्रै एक्लो लडेको मान्छे हो। त्यस कारण म घमण्डी नभएर को हुन्छ? एनजिओ आइएनजिओको महिलाहरू हुन्छ? हुँदैन र हुनु पनि हुन्न। म उहाँहरूको विरोध गरेको उहिलेदेखि हो, अहिले होइन।
अनुराधा कोइरालाजी चाहिँ तपाईँको एक किसिमले मेन्टर वा तपाईँको गुरु पनि हुनुहुन्छ है।
Yeah, let me tell you, नेपालमा जब मेरो मास्टर सिद्धेर आएपछि चाहिँ
तर पछिल्लो समय मैले अलिकति प्रश्न कम्प्लिट गर्छु है। अनुराधा कोइरालाजी पनि विवाद रहित हुनु भएन भन्छन् क्या।
हेर्नुहोस्, अनु दिदीको हिस्ट्री कसैलाई थाहा छैन। कसैलाई थाहा छ त? जसले विरोध गर्नुभएको छ उहाँलाई थाहा छ? ओन्ली they उहाँले विरोध गर्ने भनेको उहाँ जब सिएनएन हिरो आयो, उहाँले मेगासेसे अवार्ड पायो, त्यसको बादमा विरोध गर्नु थाल्यो। तर त्योभन्दा अगाडि म थाहा छ नि त इतिहास अफ अनुराधा कोइराला। जब नेपालमा first AIDS blown victim, full fledged AIDS blown victim अनु दिदीले आफ्नो कोठामा राखेको त मैले देखेको छु नि त, अरूले देखेछ? अरूले त अनुराधाले त्यो सिएनएन हिरो भएकोदेखि मात्रै देखेर विरोध गर्छ, तर म होइन। म मान्छेको रियालिटी र प्र्याक्टिकलमा बुझ्छु।
भारतबाट परिचालित अरे नि त उहाँ त, भारतबाट परिचालित अरे नि त उहाँलाई लगाउने आरोप लगाउनेहरू।
हजुर, मलाई सपोर्ट गर्यो होला, सिन सपोर्ट गर्नु सक्दैन। परिचालित भन्ने शब्द पनि बुझ्नुपर्छ है हामीले। जब कसैले राम्रो काम गर्छ नि, भोलि उसलाई देश विदेशबाट आएर सपोर्ट गर्छ, त्यसलाई परिचालित भन्दैन। परिचालित भनेको जो कसैको गोटी बनेर उसको लागि काम गर्छ त्यसलाई चाहिँ परिचालित भन्छ। यो डेफिनेसनहरू पनि रिडिफाइन गर्नु जरुरी छ।
ओके, तपाईँलाई लगाएका दुई चारवटा एलिगेसन छन् क्या, त्यो मध्ये एउटा एलिगेसन म तपाईँलाई खोलौँ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँको नेपाली बोल्ने जुन भाषा चाहिँ त्यो कतै न कतै ठ्याक्कै नेपाली जस्तो भएन, कतै न कतै इन्डियन टोनमा चाहिँ तपाईँले बोल्नुहुन्छ भन्ने चाहिँ तपाईँलाई आरोप लगाइएको छ।
हजुर, छैन, इन्डियन
त्यो आरोपलाई लिएर मानिसहरूले के हुन्छ भने यिनी बाटो कुरा त गर्छिन्, ठुलो कुरा त गर्छिन्, तर यिनको बोली नै नेपाली जस्तो छैन, how we trust भन्ने छ क्या मानिसहरू।
गर्छिन्। You don't need to trust me, you don't need to trust me. म भन्न चाहन्छु, तिमी दुई चारजनाले मान्छेले मलाई ट्रस्ट गर नगर, मलाई छु मतलब मलाई जब म हजारौँ लाखौँ मान्छेको नेपालीको ढुकढुकी हो के, तिमी को? जसले मलाई भन्छ नि म उनीहरूलाई प्रश्न गर्थेँ, तिमी चाहिँ को हो? Who are you? तिम्रो आफ्नो परिचय देऊ पहिला। म त नेसनल मिडियामा गएर मेरो परिचय दम्बको साथ दिनु सक्ने मान्छे हो क्या। म लुकेर बस्ने मान्छे होइन, त्यो लुकेर घरको कोठामा दुई चारवटा स्टेटस फाल्ने मान्छे पनि होइन। I am always with the public, त्यो पनि दुखी पीडित। म कुनै नेता ए ठुल्ठुलोको मान्छेहरूसँग फोटो खिचेको छैन, देखाऊ एउटा मेरो आजसम्मकोमा कुनै ठुलो मान्छेसँग भन्ने बनाउँदा है सँग फोटो पनि खिच्दिनँ, किनभने उनीहरूलाई मेरो कुनै इज्जत र सम्मान छैन। म उहाँहरूसँग हुन्छु जो चाहिँ दुखी गरिबको लागि जीवन दिनुभएको छ नि, बलिदान उहाँहरूको लागि हो, र म उनीहरूसँगै, म पनि उनीहरूसँगै छु के।
Now you are with Harka Sampang, right? Harka Sampangji र तपाईँको कतै न कतै के के कुराहरू चाहिँ म्याचअप हुने हो कि जस्तो लाग्छ क्या मलाई।
किन होइन त? उहाँ भनेको एउटा
किनभने उहाँको सिङ्गल स्वभाव, उहाँले के भन्नुहुन्छ भने म सत्य बोल्छु, म तितो बोल्छु, म झुटो बोल्दिनँ, म तिमीलाई ढाँट्दिनँ।
यस यस यस
तपाईँको पनि कतै न कतै त्यो स्वभाव देखिन्छ होइन?
yes, same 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 same. त्यसै कारण त म उहाँलाई सपोर्ट गर्नु, उहाँको लागि म पहिलो मेरो लाइफमा पोलिटिक्स नगर्ने मान्छे हो नि त, म थोरै पोलिटिक्स गर्ने मान्छे थिएन।
यो सम्बन्ध फेरि आगो आगो चाहिँ वा सधैँ सँगै रहन सक्दैन भनेर
न पहिला एउटा चिज भेरी क्लियर गर्न चाहन्छु म।
के एकजना आगो एकजना पानी टाइपको
नै नै, I am not in competition with him that I आगो र पानी जरुरी छ है। म उहाँलाई सपोर्ट गर्नु आएको, मेरो राजनीतिक सपना पनि छैन,
पोलिटिक्स इन राजनीति चाहिँ मान्छेहरूले स्वार्थको लागि गर्छ भन्छन् के।
गर्छ होला, तर म त एउटा 60 प्लसको महिला हो नि त।
या
मैले त मेरो आफ्नो जीवनको हरेक पलहरू हुन्छ नि, चाइल्डहुड, अडल्टहुड, मेरो एडुकेसन, मेरो एक्सपिरियन्सेस, मेरो काम, मेरो समाजसेवा, मेरो व्यापार, बिजनेस सबै सिद्धाएर म सन्यास लिएको मान्छे हो नि त। म सन्यास लिएको मान्छे त अब मेरो देश र मेरो समाजको लागि, मेरो पीडित जनताको लागि केही गर्छु भनेर आएको। So how can I be a competition? उहाँको लागि म किन आएको थाहा छ? He need strong pillars around him. यो राजनीतिको खेल हो। एउटा लिडर छ नि, उसको अगाडि पिल्लर्सहरू बस्नुपर्छ ताकि उहाँमाथि कुनै पनि शक्तिले प्रहार गर्नु नसकोस्। उहाँले आफ्नो माइन्ड, हृदयले काम गरिरहनुहुन्छ, तर we need the protection around him and that's one of them is me.
Okay, तपाईँ यतिखेर आफूलाई हर्क साम्पाङजीको प्रोटेक्टर वा हर्क साम्पाङजीको सपोर्टरको रूपमा तपाईँ आफूलाई उभ्याउँदै गर्दाखेरि मानिसहरूले हर्क साम्पाङजीको बारेमा चाहिँ के भन्दैछन् भने कतै न कतै उहाँलाई सुरक्षा थ्रेट छ वा विदेशी शक्तिहरूले चाहिँ उहाँलाई घेर्ने प्रयास गरिरहेको छ, दलाल माफियाहरूले चाहिँ उहाँलाई घेर्न खोजिरहेको छ भनेर चाहिँ कतै कतै चिया दोकानहरूमा, चिया चौतारीहरूमा गरिने गफ हामी सुन्छौँ क्या।
यो चाहिँ एउटा लेम्यानले सोच्ने कुरा हो। कसलाई चाहिँ थ्रेट हुन्छ म भनौँ?
प्लिज।
जो मान्छे भ्रष्ट छ, जो दलाल छ, तस्कर छ, भ्रष्टाचार छ, हुँदैन हुँदैन।
तर इमान्दारहरूलाई पनि हुन्छ भन्छ नि।
इमान्दारलाई जब जनताले सपोर्ट गर्छ नि, उसलाई कसैको थ्रेट हुँदैन। किनभने जसले उहाँमाथि प्रहार गर्ने खोज्छ नि, उनीहरूले पनि पहिला हेर्छ उहाँको सपोर्ट कति छ। जो मान्छेको सपोर्ट छैन उसलाई चाहिँ प्रहार गर्ने हो, र प्रहार त्यसलाई पनि गर्छ जब आफ्नै भित्र पार्टीको इतिहासमा त थाहा छैन, आफ्नै पार्टीको मान्छेले सिद्धाएको छ नि। तर यहाँ चाहिँ हर्क साम्पाङज्यूको जति पनि सपोर्टर छ नि, उहाँले आफ्नो लाइफ बलिदान गर्ने मान्छेहरू छ। त्यस कारण उहाँलाई यस्तो कुरा पनि नसोच भन्न चाहन्छु। यदि यो देशमा सुख शान्ति चाहिन्छ भने यो सोच्दै पनि नसोच यो बाटोतिर।
हर्क साम्पाङ बाहेक अर्को विकल्प छैन भनेर होइन त? हर्क साम्पाङजीले प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुभयो भने अब तपाईँ हर्क साम्पाङजीको पार्टीको नेता भएको हुनाले तपाईँले हुँदैन, गर्दैन, सक्दैन भनेर त तपाईँले भन्नुहुन्न। त्यो हाइपोथेटिकल वा रियालिटी पनि हुनसक्छ। मैले तपाईँलाई सोधेँ, मैले चाहिँ तपाईँलाई यो सोध्दैछु, हर्क साम्पाङजीले प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुभयो भने देश कतातिर फर्केला भन्नेहरूले चाहिँ के भनिरहेका छन् भने कतै उग्रवादतिर जाने हो कि।
It can be a reality, it's nothing impossible.
उग्रवाद मिन्स, मैले भनेको चाहिँ उग्रवाद मिन्स कतै कतै त्यो हुन्छ नि अलिकति उग्र बन्ने हो कि समाज भन्ने पनि शङ्का आशंका।
यो कस्तो उल्टा मान्छे कसले चाहिँ भन्छ भनेको, जब एउटा इमान्दार राष्ट्रभक्त नेता देशमा आएर देशको बागडोर सम्हाल्छ भने देश उग्र हुन्छ भने यो न्यारेटिभ नै रङ। सही लिडर आयो भने एक्जाम्पल मोहम्मद महातिर, सही लिडर ली क्वान ली, सही लिडर दुबईको रुलर शेख मोहम्मद, उहाँहरूको एक्जाम्पल हेर्नु न। सही लिडर आयो भने देश कहाँदेखि कहाँ छलाङ मार्छ। त्यो चाहिँ हाम्रो नेपाली मान्छे यति करप्ट छ नि, राम्रो सोच्नै नसक्दो रहेछ। उहाँहरू गलत सोच्छ कि नेरेटिभ रङ।
तपाईँले पब्लिकलाई भन्नुभयो कि पार्टीहरूलाई?
तपाईँलाई जसले यो कहानी सुनायो उनीहरूलाई भने
समीरजी कहाँ जाउँ? तपाईँ समीरजीको चुनावी माहौललाई बुझ्न पनि तपाईँ त्यहाँ पुग्नुभयो होइन?
यस
के भन्छन् झापाली जनता?
एउटा एकदम भेरी इन्ट्रेस्टिङ कुरा भन्छु ल।
Please.
हिजो हामी जुन चाहिँ गौरादा भन्ने ठाउँमा जहाँ गयो नि, त्यो गौरादा भन्ने चाहिँ उहाँको स्ट्रङ होल्ड होइन।
Okay,
Okay, that was not a strong hold. तर यो त्यहाँ पनि हामी किल्ला गाडेर आयो नि हिजो, बुझ्नुभयो?
nice one.
अरू पार्टीको थियो र हामीले कुराहरू गऱ्यो, धेरै जनताहरू आउनुभयो, माहौल बनेको थियो। Let me से, हामी हिजो जाँदाखेरि माहौल बनेको थियो, त्यो माहौल जाँदाखेरि आयो, अब म भन्दिनँ नाम, एउटा अर्को पार्टीको आयो, यो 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 भन्यो। मैले पनि के आधारमा के छ तिम्रो पार्टीको भनेर लुक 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 भन्नु खोजेको। घन्टीमा छ नि, ए घन्टीको पार्टीको जे होस् नभन्नु, I don't delete that. Okay,
होइन, केही छैन। ओके।
जो पार्टी आयो उनीहरूले बोल्नु नसकेर गयो होइन। त्यहाँ ग्रुप थियो युथहरू, तर त्यो युथलाई पनि चिरेर हामीले माटोको बारे यस्तो मजाले बतायो नि, एभ्री वान बिकेम माटो। र आज यदि कमी छ, हर्क साम्पाङज्यूले जुन भन्नुभएको थियो नि, जब टिकट दिँदा मान्छेलाई सबलाई भन्नुभएको थियो 70% काम मैले गरिसकेको छु, तपाईँहरू घर दैलो 30% घर भन्नुभएको छ नि। हो, यदि हाम्रो कमी कहीँ पुगेको छ भने कमी कहीँ हुन्छ, रिजल्टहरू राम्रो आउनु सक्दैन भने त्यो घर दैलो कमीले हो, not because that मेनिफेस्टोहरूमा कमी थियो भनेर। हिजो हामी जुन जो ठाउँमा गयो नि, उनीहरूलाई हामीले माटोमै बनाउनु सक्यो नि त। त्यो किल्ला थियो कसैको, तर उनीहरूको माइन्ड चेन्ज भयो त्यो।
आज तपाईँ एकदमै पावरफुल्ली बोलिरहनु भएको छ।
यस
तपाईँसँग मैले कैयौँ अन्तर्वार्ताहरू लिएको छु र आजकै अन्तर्वार्ता चाहिँ अलिकति म आफै पनि इन्ट्रेस्टेड भइरहेको छु तपाईँसँग कुरा गर्नलाई।
यस यस
तपाईँको सचिवालयले मलाई धम्क्याइरहनु भएको छ परबाट, तर म तपाईँको समय अझै पनि लिन्छु। आज धरान चाहिँ यतिखेर त आज फागुन 15 गते चाहिँ ऐतिहासिक क्षणमा छौँ होइन?
हजुर हजुर
आज तपाईँ धरानमा जन्मिएको पहिलो पार्टी श्रम संस्कृति पार्टी, जसले आफ्नो ऐतिहासिक चाहिँ कार्यक्रम चाहिँ भानुचोकमा गर्दैछ होइन?
हजुर हजुर हजुर।
तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ त्यो कार्यक्रमबाट?
Last
Last, just one word, just one word.
देश हल्लाउँछ। उहाँले अस्ति मध्य प्रदेश गयो नि, म आफै चकित भएको कि म I couldn't believe. बेलुका हेर्छु नि जब, I was very busy, तर बेलुका जब हेरेँ नि, I couldn't believe it. त्यति त मैले पनि एक्सपेक्ट नगरेको जति त्यहाँ देखेँ मैले। I am telling you, भन्नु खोजेको हरेक नेपालीको मनमुटुमा आज माटो मात्रै छ। This is the reality. So let's wait.
Because of Harka Sampang, right?
Yes, उहाँको पनि ए बाबा, उहाँ त के भन्नु, he has come here to save Nepal. उहाँ त हाम्रो सेभियर हो, saviour.
Harka Sampang is our savior of the nation. यो भावनात्मक भएर बोल्नु भएको।
होइन, म तपाईँलाई लाग्छ म यति खडुस मान्छे छु, यो भावनाले बोल्छु? न, म मेरो देश र जनतालाई म झुटा बोल्नु सक्दिनँ नि, नेभर। मैले जिन्दगीमा झुटा बोलेको छैन र झुटा पनि बोल्दिनँ।
हर्क साम्पाङजी आफैमा एउटा सामान्य मानव हुनुहुन्छ, तर तपाईँहरूले उहाँलाई कतै न कतै अलिकति देवत्वकरण गरे हो कि?
हामी सबै भित्र नि हामी परमात्माको आत्मा हो। जति परमात्मामा छ नि गुण, त्यो हामीमा छ, तर हामीले त्यो फुल युटिलाइज नगरेको हुनाले हामी कति दानवपट्टि जान्छौँ कि दानवपट्टि, तर उहाँमा चाहिँ त्यो परमात्माको 100% गुण छ। That's what we want to say.
Harka साम्पाङजीको यात्रा हामीलाई थाहा छ। उहाँ एउटा सिङ्गल टेम्पोबाट आफै भाषण गरेर कतिचोटि उहाँले दिउँसै लाइट बालेर चाहिँ पत्रकारहरू खोजी गर्दै उहाँ हिँड्नुहुन्थ्यो। अहिले यो जुन जहाँ हामीले भिडियो रेकर्ड गरिरहेका छौँ पछाडिपट्टि हेर्ने चाहिँ पत्रकारहरूको भिड उहाँलाई पर्खेर बसिरहेको अवस्था पनि छ होइन? र तपाईँहरू जस्ता लाखौँ श्रमदाताहरू वा उहाँका समर्थकहरू चाहिँ यतिखेर उहाँलाई पर्खेर बाहिर बसिरहेको अवस्था चाहिँ छ। अब लगभग अब केही समयपछि, केही मिनटपछि भानुचोकमा एकदमै भयङ्कर कार्यक्रम पनि सुरु हुनेछ। कस्तो लाग्छ यस्ता मान्छेसँग तपाईँ जोडिनु पाउँदा?
भाग्यमानी। म आज मेरो लाइफमा चाहिँ मेरो जुन लाइफको स्ट्रगलहरू छ नि, त्यसमा I was never happy, किनभने म एक्लो थिएँ के। कहिले पनि सोचेको थिइनँ कि there would be one person who would come and save this nation भने। र आज म यति खुसी छु, I am telling you. म आज मेरो सुत्ने र उठ्नेको समय छैन, खानुको टुङ्गा छैन, मेरो आफ्नो लाइफ is totally टप्सी टर्बी भइरहेछ।
मैले देख्दै गर्दा तपाईँ त यो नेपालमा गिने चुनेको मान्छे मात्रै एउटा पर्ने हो क्या, त्यो एलिट भनिन्छ नि, ठिक्क खालको त्यो के भन्छ त्यसलाई, धनाढ्य भन्छ होला, किनकि मैले तपाईँको बङ्गलो देखेको छु, तपाईँको लाइफस्टाइल देखेको छु, that's why यो धुलो माटोसँग होइन।
देश बचाउनुको लागि हामी आफ्नो सुख सुविधाहरू सबलाई थाती राख्नुपर्छ अहिले चाहिँ।
Thank you for your precious time. हामी तपाईँसँग काठमाडौँमा भेट्नेछौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। तपाईँको यात्रा सफल रहोस्, हामी शुभकामना दिन्छौँ। नमस्कार।
Thank you so much. नमस्कार।